नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ यस्तो कपाल आयो, बाबु र म चाहिँ माथि जाने, हामी पिपल बोटतिर, अनि आमाहरू चाहिँ तलतिर जानुहुन्छ। तल काम पनि छ नि त, अलिक दिनसम्म चाहिँ तलतिर काम छ कि, अस्ति हामी गएकोतिर। अनि बहिनी र आमा तलतिर, हामी चाहिँ बाबु र म चाहिँ धेरै राउन्ड लाउँदैन, हामी नुहाइधुवाइ गरिसकेँ, धेरै राउन्ड चाहिँ लाउँदैन, दुई राउन्ड जस्तो मात्रै लाउँछ। एक उकालो छ कि, अरू ठाउँमा चाहिँ नजाने, हामी त्यहीँ जाने। अनि बाबु उठाउँछु अब म, अनि आमाहरू पनि निस्किनु भएको छ बाहिर, आमाहरूको पनि भिडियो बनाउँछु अब। अनि त्यसपछि आमाहरू तलतिर जानुहुन्छ, म चाहिँ आमाको भिडियो खिचेर आएर बाबु उठाएर अनि फेरि दुई राउन्ड लाउँछु। मोबाइल चाहिँ बोकेर जाँदिनँ आज चाहिँ। अनि त्यसपछि आएर यहाँ झाडुसाडु लाउने छ। म आज चाहिँ आमालाई सघाइदिन्छु, यहाँ झाडु लगाइदिन्छु। साथीहरू हामी चाहिँ आइसक्यौँ माथिबाट। अहिले आज चाहिँ हामीलाई घामले भेटाएन, अनि घाम चाहिँ भर्खर लाग्यो होला। हामीले धेरै राउन्ड त लाएन, दुई राउन्ड लायो। अनि बाबु चाहिँ मुख धुनु गएको, अनि मुख नधोएरै गएको नि त, अनि बेसरी गर्मी भइरहेछ। अब चाहिँ म आमाहरू आइपुग्नु भएको छैन, म चाहिँ यहाँ टक्क लाएर बढालिहाल्छु। अनि बढालिसकेर बाबुलाई दुध तताएर दिन्छु। आमाहरू आउनुभन्दा अघि चाहिँ म बढालिहाल्छु है त साथीहरू। अब चाहिँ हल्का हल्का घाम लाग्न थाल्यो, छिटो उठ्यो भने त हो नि। आज त म पनि उठेँ नि 6 बजे। हाम्रो भ्याकुमको चाहिँ त्यो ठुलोवाला चाहिँ मैले हो कि कसले हो यसरी भाँचिदिएको छ कि अगाडिको सिजीको हो। अनि ल्याउनु त भन्नुभएको थियो उहाँहरूले नै, त्यो हेरेर अर्को पाउँछ भने चाहिँ त्यो अगाडिको भाग हुन्छ नि, त्यो चाहिँ नम्बर हेरेर ल्याइदिउँला भन्नुभएको थियो। लानै अल्छी लाग्थ्यो, आमाले त बाहिर निकालेर राखिदिनु भयो रहेछ। त्यो भएर अहिले त त्यति भ्याकुमको जरुरी पनि छैन। पहिले त यो पुरो कोठामा त्यो रातो कार्पेट थियो नि त, धुलै धुलो हुन्थ्यो। अहिले त यति त छ, भित्र त छ नि त, भित्र त्यति फोहोर हुँदैन। ल म यति बढालिहाल्छु, त्यसपछि बाबु दुध भन्दैछ। ब्याग भारी भयो हो, अनि पुरा अडेस लगाएर ऊ फेरि पुरै अडेस लगाएर बच्चै निस्किनु पर्यो। ब्याग प्याकिङमा चाहिँ बाई बाई।
ल है, बाई। दिदी चाहिँ रेडी हुनुभयो जानुको लागि। चस्मा नलैजाने हो? मामा चाहिँ त्यता फुलहरू खेलाउँदै हुनुहुन्छ। यो फुल फक्रिसक्यो, फेरि यो फक्रिनु लागेको छ, फेरि त्यसपछि यसको पालो, त्यसपछि यसको पालो, त्यसपछि यसको पालो।
ल है आमा बाई। आमाले यस्तो यस्तो बनाउनु भएको छ, एकछिन है आमा, यसमा माटो साटो के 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 गर्नुहुन्छ यसो मलाई भिडियो चाहिँ बनाइदिनु ल, त्यो के के हुन्छ। अहिलेको लागि चाहिँ बाई बाई बाई।
ल बाई, म उतापट्टि गएँ है।
हस् हस्। ल कविता तपाईँ जा है त, सुन्नु कति बजीतिर जाने, कति बजीतिर जाने?
म अब जाने।
ल ल ल बाई। म चाहिँ पुगिसकेँ, पुगेर सटरहरू खोलेर पनि बाहिर 10 मिनट होइन, मैले आज कति 13 मिनट शङ्कर भाइको भिडियो 13 मिनट कति सेकेन्डको थियो, त्यतिसम्म म पुरै घाममा बसेर हेरेँ, कमेन्ट गरेँ त्यहीँबाट। अनि भित्र आएर अनि के के गरेँ मैले, ल जे जे गरे पनि गरेँ। अनि अहिलेको लागि चाहिँ मैले अहिलेसम्म चाहिँ मैले चिया बनाएर खाएको छुइनँ, किनभने बिहान बिहान खाएर पनि फेरि दुध लिएर ताजा दुधको चिया मिठो हुन्छ नि त, फेरि आमा र मैले बनाएर खाएको थिएँ र त्यो भएर अहिले खान मन नलागेर एकछिनपछि खान्छु। आज चाहिँ म बच्चाको साडी बनाउँदैछु। आज सुरु गर्छु, आज त सक्दैन होला। अनि यस्तो छ है त, यो ठुलोको साडी हो, यसलाई मैले काटेर ब्लाउज र यसबाटै ब्लाउज निकाल्छु, ब्लाउज छैन रहेछ कि, अनि यसबाटै साडी बनाउँछु। अब म यो कटिङ गर्नेतिर लाग्छु।
यो चाहिँ हाम्रो आमाले बनाउनु भएको मोजाहरू हो। यति जोडा चाहिँ बनाइसक्नु भएछ। मेरो मोजाहरू चाहिँ यति धेरै छ। यो चाहिँ सब मेरो मोजाहरू हो। म चाहिँ रोजै गर्मी जाडो सबैमा लगाइबस्छु। अनि यो चाहिँ अर्को मोजाहरू छ यसरी, यहाँ पनि छ मोजाहरू। आमा चाहिँ यहाँ क्या हो रहा है भाइ,
यो अम्बाको पातको त्यो बनाउनु, मल बनाउने भनेर
केसमा कुहाउने त यो?
त्यसमा आगो हालेर माटो हाल्ने, अनि पछि त्यो माटो निकाल्दाखेरि त्यो हुन्छ।
कुहिन्छ यो सब पातहरू कुहाउने हो। यो हामीले यो बोरामा प्याक गर्यो यो, अनि त्यो काठहरू चाहिँ त्यहाँ गरे।
यहाँ पनि पात भन्दैन, यो सानो सानो झिक्रा
ल झिग्रा हो कि झिग्रा हो।
परमा
हाम्रो प्याजहरू पनि लागेको छ यहाँ। कडी पत्ताको रुख यो जय र विशालले लिइदिएको हो हामीलाई।
रोपेको के फुलहरू
माटो भन्नुभएको
माटो भरेको हो।
आमाले आफै बनाउनु भएको ग्रो ब्याग।
अब अहिले यसमा के रोप्छु अनि त्यो पनि देखाउने छु मैले।
के रोप्ने हो र?
अब के रोप्नु मन लाग्छ त्यही रोप्छु।
अलिक टाइम त नरोप्नु आमा,
किन
माटो हाल्ने बित्तिकै रोप्नु हुँदैन। माटोलाई अलिकति कसिलो बन्नु दिनुपर्छ।
ल जा अब यसरी उमाल्ने
यो चाहिँ हामीले पिण्डालुको पात चाहिँ बनाउँदैछौँ। यो करकरेलो भन्छ यसलाई, ए कर्कलो भन्छ यसलाई।
कर्कलो।
यसलाई चाहिँ यसरी उसिनेर अब पछि पकाएको देखाउँछु। यो चाहिँ बडा टेस्टी हुन्छ। अघि त्यो पिण्डालुको पात बनाएर यस्तो भयो। अब म झर्नु लागेको। अस्ति हामीले लसुन सुकाएर राखेको थियो, त्यो सुकाएको लसुन मकै भुटेको। अब बेसार, अलिकति रातो खोर्सानी, नुन हालेर अब चलाउँछु। अब यो यसमा हाल्ने यो ग्रेभी। यो चाहिँ हाम्रो तरकारी रेडी भयो। अब बस अलिकति फोहोर भयो क्या भुइँमा।
मैले चाहिँ यो कलर यो किन्ने भन्दा पनि यही के यो व्हाइट किन्यो, अनि व्हाइटमै अब आफूलाई कुन कलर चाहिन्छ अनि त्यो भनेर अहिले मैले सम्झिने बेलामा निकालिहालेको के यो। अनि यो छ, यसमा अब अलिकति कुन कुन कलर छ, मलाई खास यो वाला कलर अनि कहाँ गयो एकछिन, यो वाला कलर चाहिएको के, अनि यसमा चाहिँ म अलिकति यो हाल्छु। अनि मेरो ग्रे अनि के ब्राउन, ग्रे अनि ब्ल्याक हो कि अर्को थियो कि पाउडरमा, कति कता राख्यो, तिनीहरूमा त्यो लिक्विड हालेर अनि त्यसलाई फिट्यो भने ठिक्क हुन्छ क्या। अनि यहाँ एकछिन फेरि त्यो पानीमा घोलेर यिनीहरू हालेपछि पक्का रङ बन्छ नि त, फेब्रिक कलर हो नि त यिनीहरू। अनि यिनीहरूलाई यसलाई डुबाइदिने कि आफूलाई कति चाहियो, अब 1 मिटर चाहिएछ भने अलिकति बढी डुबाइराख्यो। अनि त्यसपछि चाहिने भन्दा चाहिँ बढी नै डुबाउनुपर्छ कि, किनभने फेरि पछि कम पऱ्यो भने फेरि दोस्रोचोटि फेरि हाल्दाखेरिमा कलर कति जान्छ त्यसमा, फेरि त्यो डार्क र लाइट हुन्छ कि, त्यो भएर चाहिँ पहिल्यै हाल्नुपर्छ। अनि यो मलाई भिजाउनु पर्ने छ अहिले। अनि यो वाला कलरको यो त नानीले फेरि अस्ति नै मोबाइलमा उसले अर्कै गरेको थियो, अहिले अर्कै कलर गर्दैछ क्या उसले, यो यस्तो गरेछ। फेरि उसले यो कलर गर्दैछ है मोबाइलको, यो कलर गरेछ उसले। अस्ति त्यो ब्ल्याक र व्हाइटको फुल फुल बनाएको थियो नि, अहिले चाहिँ उसले ग्रिन गर्दैछ। कुन ग्रिन भने मैले अहिले भर्खर देखाएको थिएँ नि न, यो कलर गर्दैछ कि। यो चाहिँ मैले त्यहाँ घरमा राख्दैन कि, अनि स्कुलबाट आएर फेरि होमवर्कहरू नगरेर यो मोबाइल हेर्ला कि भन्ने, यो चाहिँ नानीको मोबाइल हो नि त, हेर्ला जस्तो लाग्छ कि, फेरि कराइरहने भन्दा त बरु आफूले मोबाइल बोकिदियो। अनि बेलुका गएपछि 1 घन्टा मात्रै दिन्छौँ हामीले फोन, नानी र बाबुलाई एक एक घन्टा दिने, उनीहरूको आफ्नो फोन छ, एक एक घन्टा मात्रै फोन दिने। त्यही भएर उसले बोक्नु पऱ्यो भने चाहिँ उसको कभर अर्कै छ, यो मलाई चाहिँ नयाँ कभर किन बोकिरहने भन्ने उनीहरूको हुन्छ नि, यतातिर टङरङ टुङरुङ गुडिया सुडिया भएकोहरू त्यस्तो छ कि। अनि म चाहिँ यो पुरानोवाला कभर हालिरहन्छु यसमा। अनि उसले फेरि उसको मोबाइलमा नयाँ कलर गर्दैछ, मेरो कलर सिद्धाइरहने अब। अनि यो छ, यो म कलर गर्छु अब। अनि म काम गरिरहेको छु, धेरै भिडियो त बनाएको छुइनँ, राख्छु। अब यो गरिहाल्छु पहिला नम्बर। अब चाहिँ साथीहरू घर निस्किनु लागेको। अनि मैले यतातिर तारहरू निकालिसकेँ, पोका पाके के के छ त्यो यो भित्र सबै निकालिदिइसकेँ। अनि मैले के के बनाएँ भनेको आज दिउँसो पनि मैले ब्लग बनाएन केही पनि, किनभने दिउँसो म कति भन्ने बिजी थिएँ, त्यो भएर मैले दिउँसो पनि बनाएन। अहिले बिहान काट्दै गरेको साडी फल्स बाँकी छ, अनि जस भोलि पनि टाइम लाग्छ त्यसको लागि, किनभने बच्चाको हो नि त, त्यो भएर चाहिँ एउटा बर्डर कति 5-6 इन्च जति काटेर फेरि त्यसमा त्यो अलिकति काटेर फालेर अनि त्यो बर्डर त्यसको माथि लगाउनु पर्ने थियो कि। अनि त्यो चाहिँ म अहिले फल्सको लागि चाहिँ लान्छु, फेरि भोलि आएर नापेर मुजा हाल्नुपर्ने छ, त्यो आँचल बनाउने छ, के के छ काम छ। ब्लाउजको चाहिँ हातको मात्रै काम छ। अनि एउटा पोटली ब्याग बनाएको छु, अनि अरूको दिनुपर्ने कामहरू थियो त्योहरू मैले गरिसकेँ। अनि जुन मेरो यो छ, यो चाहिँ मेरो भोलि मात्रै सक्छ, त्यसैले अब चाहिँ म निस्किन्छु। म यहाँ निकालिसकेँ सबै कुराहरू। अनि धेरै अहिले ब्लग बनिरहेको छैन पसलमा, अनि त्यो भएर आमाहरूले पनि सघाइदिँदै हुनुहुन्छ। अनि म चाहिँ पोटली कस्तो बन्यो भन्दा यस्तो पोटली बनेछ है, मैले यसरी राखेको छु बच्चाको यो। अनि यस्तो बनेछ है, कता गाँठो परेछ क्या अहिले है। भोलि सबै राम्ररी देखाउँछु नि त म। यो भने के देख्दा यत्रो देखिन्छ तर टाइम लाग्ने के, अलिक पहिला सोच्नु पर्यो कस्तो बनाउने भनेर, त्यसपछि बल्ल होइन बनाउँदाखेरिमा चाहिँ मेन त काम गर्ने भन्दा पनि सोच्दा के के खालको बनाउने कस्तो बनाउने भन्दाखेरिमा त्यो सोच्दाखेरिमा अलिक टाइम जाने के। अरू त त्यस्तै हो साथीहरू, मैले यहाँ प्याक गरिसकेको छु। अनि अब चाहिँ म निस्किन्छु अनि घर गएर भेट्छु। हिजो त के भन्छ जान्छु घर गएर भेट्छु भन्ने पनि बिर्सेछु, कहिलेकाहीँ त्यस्तै हुन्छ कि दिमागमै आउँदैन कि त्यो कुराहरू। अनि मैले यो पनि बनाइसकेको छु है बच्चाको, यो चाहिँ मैले त्योसँग सेट गरेर भोलि देखाउने छु है त। यो चाहिँ म भोलि देखाउँछु। अनि यो यहीँ छ, यसको पनि राम्रो बनेछ, यो म भोलि नै देखाउँछु। अब चाहिँ म धेरै कुरा गर्दिनँ, अब चाहिँ म जान्छु के, घर गएर भेट्छु। के गर्नुभयो?
ए यो बनेन कि यो बनेन।
म चाहिँ आइसकेँ घर। Thank you बाबु।
Welcome.
बाबुले म आउने बित्तिकै च्याप्ने च्याप्ने भनेर दिन्छ नि। मैले हेलमेट खोल्ने बित्तिकै, किनभने कपाल च्याप्नुपर्छ, त्यही भएर उसले छिट्टो छिटो दिन्छ। के बनाऊ गुडिया?
होइन।
तिम्रो हात किन त्यस्तो देखेको? लुगा धोयो क्या बेसरी?
अँ, मैले मोजा धोथेँ।
को को देखाऊ उताको हात। आमा एउटा मोजा धुँदै हात यस्तो हुँदो रहेछ, लुगा त पुरै धुनु पऱ्यो भने त। यता हेर न, तिमी त भिडियोमा लिनु पाउँदैन, बिहानै जान्छ स्कुलमा।
मोजा मात्रै धोयो कि
मोजा मात्रै धोएको? खोइ त्यो त कति राम्रो देखेको है।
हात पनि त्यस्तै त नि।
बेबी फ्लावर।
म त के भन्छ, तिमीहरू त बच्चा भयो नि त।
सुक्खा हो कि मेरो हात?
राम्रो देखेछ है। म त अहिले कति यहाँ कैँची चलाइ चलाएको मान्छे हो। ल राम्रो छ। हाम्रो बाबु चाहिँ ड्रइङ गर्दैछ यहाँ।
म हेरौँ न एकचोटि, मैले हेरेकै छैन।
के बान्नु पऱ्यो र?
बो
क्लिप लगाउने हो क्या अहिले? बाबु कलर पनि गर्ने अहिले? आमा र म चाहिँ यहाँ क्राइम पेट्रोल हेर्दैछु। आमा लुगाहरू पटाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ हेर्दैछु। आमा पनि हेर्दै हुनुहुन्थ्यो, अहिले लुगा पटाउँदै हुनुहुन्छ त्यहाँ। 11 पनि बढी बजिसक्यो। अब चाहिँ हामी यो हेरिसकेर चाहिँ सुत्ने हो। चियाहरू पनि खाइसक्यौँ आमा र मैले। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Good night, bye bye.
त बानी भन्छ।